होइन?
हजुर, मेरो घर गोर्खा।
कहाँ रे? ए गोर्खा।
चारपाटे गरी एक हात अग्लो पारे नापको, त्यसमाथि सदुवा डगर सहितको टाँगेर राम्रो गर्यो।
मान्छे त्यति
त्यो रात्रि तै नै बसी नियमले भोलि सबेरै उठ्यो।
मार्नै पर्छ नमारी हुन्न अब त भनी राजा धर्मी झ्याप्ले त नृसिंहले कश्यपुका कम्मर धरे बेस गरी। यही रीतले कश्यपु समाई प्रभुले एक दैली संहारमा आफ्नो राज गरी फिजाइरहँदा गार्दा भए पेटले।
आफ्नो नित्य कर्म सकेर पहिले डाकी सबै ब्राह्मण पुण्याम भनी स्वस्ति वाचन लिनु टीका लगाइकन वेदीमाथि सुवर्णको चकिलो राखेर सिंहासन देवी मूर्ति चतुर्भुजी भगवती त्यो माथि थापिकन।
आफ्नो हाल हवाल हेरी कश्यपु मुख हेरी हाँसो त्यहाँ।
यो मान्छे काँचै खान्छ कि भात पकाएर खान्छ?
हाँसिस किन भनी नृसिंह प्रभुले खङ्कारी सोद्धामा बोलो सो कश्यपु नहाँसु म किन मेरा उपर पर्दले हातामा पैठे नमुख
नडराउनुहोस् है, नडराउनुहोस्, हामी सब
के भयो होला मान्छेलाई लौ न।
पहिले मर्छु म पाली यो।
मायाले गरी एक बँदेल बलियो तहाँ बनाए अनि राजाको फुलबारी नाचन भनी जल्दी पठाए पनि दौडी बँदेल सब त्यो फल फुल बारी नाच्यो
आउनु आउनु यतापट्टि। कहाँ भने बाहरू बसिरहेको थिए।
कहाँ छौ?
सबैतिर घुमी घुमी लात मारी।
के दानव अब बाल औली तिमीले एक्लाई तानी धरी पार्वती नसर्नु है खरानी गरी।
यता नै आउँदैन नडर। के भयो पाइन्छ भए
आगो बाली अधमको र बिचमा धरो दुष्टले चारैतर्फ कडा थिए ती पहरा दिन्थे कडा दृष्टि।
धनुगुरी धम्की दिई मानिस ताकी धेरै तारा निकाली थुतुनो झटी बार बारै।
होइन, बुढा चाहिन्न चाहिन्न उसलाई यति।
देखि उपद्रत ठुलो रघुवर डराए दौडी गएर नृपमा सब हाल बताए।
तै छस् अल्छी तमस निदात दिउँसो तै पल्टिए दुश्मन तिम्रो आफू चमक सुनेर दुनियाँ डुम्रो बनी।
आज म उठेँ भनेदेखि बुढाको
हे आलस्य त झट्ट पर्दा लौ निस्किजा मुन्टिजा यातै यो चौकमा ढोका पिटा।
उसका बात सुनेर भूप मनमा आश्चर्य मान्दा भए आफै गइकन मार्छु त्यसैकन भनी झटपट दगुर्दै गए। हाने बाण छिटो बँदेल बलियो लागेन उफ्री गयो। चम्केको बिजुली सरी भई छिटो भागी विपत्ता भयो।
ए भाइ
विपत्ता भयो। कठै साठी कछु धन्ना नमाने म छु।
1 लाख दानवले कठोर बलले लाख खड्कका धारले हङ्गामा पनि यदि भए थिए बिन्ती गरे लाखले।
सिंह नाम त सुनेको छु मैले, जिल्ला परेको यो त तल्तिर रामपुरपट्टिको सिंह रहेछ।
ए राजन अधिकै कुट्याउँ अनि कुट्याउँ काट्याउँ र प्रहलादता
मेरो नाम गोर्खा नाम
लौ न दाइ, यो बुढाले बस्न दिएन हामीलाई, के गर्ने?
मर्दैन कसो हुन लौरो धर्म
ठिकै भएको छैन हो?
घोडामा चढी दौडी झटपछि गए धेरै सिपाही त्यहाँ।
छोरीको उनीहरूलाई।
ठुला जङ्गलमा पुगेर थलिए कोही रहेन वहाँ। बाटो बिर्सी यताउति घुमी घुमी मिले अगाडि मुनि। विश्वामित्रदेखि भुल्या हुन भनी थिए डुलेका उनी।
ल बा, अब त जोगिनु अब लट्ठी लिएर बस्नु आहा।
उहाँ खडा हुँदा 16 अङ्गुल बाटो हुँदाखेरि 36 अङ्गुल हुन्छ स्वास्थ्य अरू सुन फेरि उता फर्केर।
विचार गर्नुहोस् है अब।
पहिले सागर बा हिमालय पनि त्यो नआउँला भन्थ्यो, अहिले आउन हो, सही कुरा हो।
कोही बनियाको अर्काले गरायो भने भन्दै।
सिर्जिन्ता मणिकामधेनु रानी आगो यतिबाट जोड्ने होला अन्न तयार खान्न भने पहिले प्रतिज्ञा।